फेरि राज्यको स्वरूप हेरिन्छ। नोर्डिक कन्ट्रिजमा हाई ट्याक्सेसन टोलरेबल छ, किनकि उसले कर पनि तिर्छ, राज्यबाट सबै कुरो फिर्ता पाउँछ। हामी कहाँ त्यस्तो चरित्र छैन। अस्ति एकजना मान्य संसदले मिठोसित भन्नुभयो क्यारे, ट्याक्स लिन्छौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो। राज्यले गुड क्वालिटी सर्भिसहरू दिन सक्यो भने ट्याक्स अलि माथि नै राखे पनि हुन्छ, तर त्यो चरणमा हामी पुगिसकेका छैनौँ। राज्यका सेवा सुविधाहरू अपर्याप्त भएर नै त्यो भ्याकुम फिल गर्नको लागि निजी क्षेत्र पनि आइरहेको छ र 39%ले नराम्रो सन्देश दिइरहेको थियो, कोही पनि लगानीकर्ताहरू आउने थिएनन्। कर्पोरेटमा पनि सुलभ मान्यज्यूले उठाउनुभयो, त्यो जायज हो, हामीले छलफल गऱ्यौँ। कर्पोरेटमा त्यति ठुलो गुनासो छैन, यद्यपि हाम्रो लक्ष्य एकैचोटि भ्वाङ पार्ने होइन कि बिस्तारै त्यसलाई त्यसमा पनि सुधार गर्दै जाने हो। 25लाई 20मा ल्याउन किन गाह्रो थिएन यसपालि पनि, तर एकैपटक नगरौँ र ठुलो डिमान्ड थिएन। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब यहाँ कुरा आयो, मान्छेलाई फर्मल इकोनोमीमा ल्याउनु पर्यो, जोड्नु पर्नेछ। अब प्राइभेट स्कुलमा लगाइएको यो 3%मा यता 10 लाखसम्म आय छुट दिएको छ। काठमाडौँ बाहिर 3000 4000 फी पर्ने ठाउँमा 3% भनेको एकदमै कम रकम हो। त्यसलाई ऊ इन्कम ट्याक्स नेटमा आएर वार्षिक 10 लाखसम्म आम्दानी छ मेरो भन्दाखेरि जम्मा 1% तिर्नुपर्ने हुन्छ। यता हजारौँ क्षतिपूर्ति भइसकेको छ। त्यसमाथि 25,000 रुपियाँ वा 25% निजी स्कुलमा पनि आफ्नो बालबालिकामा शैक्षिक खर्च गर्नुभयो भने कर छुट हुन्छ। यो गर्न खोजेको के हो भने फर्मल नेटमा आउनुहोस्, भार अहिले नपरोस् तर बी रेकग्नाइज्ड, नेटमा आउनुहोस्। तपाईँ आफ्नो बालबालिकाको लागि 15,000 20,000 मासिक खर्च गरिराख्नु भएको छ, तर तपाईँ ट्याक्स नेटमा हुनुहुन्न। ट्याक्स नेटमा इनरोल हुनुहोस्, 10 लाखसम्म आयकरै लाग्दैन, बी रेकग्नाइज्ड। र यहाँको छुटले तपाईँको अन्य खर्चहरू जो हुन्छ निजी स्कुलमा, निजी हस्पिटलमा पनि। यसले दह्रो आधार दिन्छ हाम्रो ट्याक्सेसनको। हामीले यो गीत पनि सुनेकै हौँ पहिलेदेखि, दर घटाउने दायरा बढाउने, तर कसैले गरेन। हामीले जोखिम मोलेर आँटेकै हो। र एकछिनलाई सानो चरणलाई सानो समयको बिन्दुको लागि अलोकप्रिय पनि भइहाल्ला, थोरै समयको लागि भ्रम पनि सिर्जित होला। त्यसैले 10 लाखसम्मको यत्रो इन्कम ट्याक्स छुट लगभग 0% भनौँ न, 1% सोसियल सेक्युरिटी हो ले तपाईँ आफै खर्च गरिराख्नु भएको छ। आम्दानी त वार्षिक 10 लाखभन्दा बढी नै छ नि त बालबालिकालाई निजी स्कुलमा पढाउने, सामुदायिकलाई त यसले छुँदै छोएन। शिक्षा स्वास्थ्य खर्च बेपत्ता गरिराख्नु भएको छ, तर you're not in the formal net. आउनुहोस्, नेटमा बस्नुहोस्, इन्कम डिक्लेयर गर्नुहोस्, 10 लाखसम्म छुट नै हुन्छ। र शिक्षामा गर्नुभएको खर्च त झन् करकट्टीमा पनि पर्छ। So we are formalizing the economy, नेपालको अर्थतन्त्रको आधुनिकीकरणको अनदर बेबी स्टेप, दूरगामी प्रभाव हुन्छ। ए बिजुलीमा भ्याट लगाउने, यो छ अर्को भ्रम। अन्तिम उपभोक्तामा हामीले 5% भनेका छौँ, 50 युनिटभन्दा माथि। यो पनि हामी अन्तिम उपभोक्तामा भार नपर्ने गरेर होइन, यो अर्थमन्त्री बढी चलाख भयो कि क्या हो, यतातिर छुट दिएको छ यता ठटा छ भन्ने पनि आयो। सानो हदसम्म हो, खरबौँ लगानी भएको छ बिजुली सेक्टरमा, but they are not in the tax net, छुटै छुट छ। पछि हाम्रो जिडिपीको ठुलो अंश युटिलिटिजले ओगट्नेवाला छ। वाटर, इलेक्ट्रिसिटी, जति हामी सहरीकरण गर्दै जान्छौँ, अर्बनाइज्ड सोसाइटी हुँदै जान्छौँ, युटिलिटिजको अंश जिडिपीमा ठुलो हुन्छ। यति ठुलो सेक्टर फर्मल ट्याक्स नेटबाट बाहिर रहन सक्दैन। विद्युत डेभलपर्सहरूलाई त हामीले एक दशक समयकै आयकर छुटदेखि लिएर भन्सार छुट अनेक गरेका छौँ, त्यसको राम्रो इन्सेन्टिभले गर्दा नतिजा पनि देखिया छ। पञ्चायत ढल्दा 262 मेगावाटको जडित क्षमता आज 4300 कति पुगेको छ। हाम्रो बजेटकै लक्ष्य 5300 कति पुर्याउने भन्ने छ। 10 वर्षभित्र हामी 30,000 पुर्याउँछौँ भन्ने छ। सो यो इन्सेन्टिभले काम गर्छ, तर अल्टिमेटली यति ठुलो सेक्टर जिडिपीको अंश ओगट्ने ट्याक्स नेटमा आउनुपर्छ, तर उपभोक्तालाई भार पार्नु भएन। भनेपछि के गर्ने त? दुईटा विकल्प छन्। यो साउन 1 गतेदेखि लागू हुने भनेको छ। साउन 1 गतेभन्दा अगाडि हामीहरूलाई एड्रेस गर्छौँ। अल्टिमेट कन्ज्युमरमा यो बर्डन हुँदैन, तर नेटमा आयो नि। र 5% भनिए पनि 50 युनिट फ्री भए हुनाले effective tax rate it's 3 to 4.2%। 125 unit खपत गर्नेले पनि जम्मा तिर्ने 24 रुपियाँ हो। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्नुभयो यत्रो 10,000 चार्जिङ स्टेसन, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ, ऊर्जा मन्त्रालयको यो सालको बजेट 85 अर्ब छ, कोहीबाट त आउनु पर्यो नि। छोड्ने, फोकटमा बाँड्ने, यता कहीँ पनि नकस्ने हो भने त again do you want to be the next Venezuela of South Asia? No. जिम्मेवार ढङ्गले जानुपर्छ, अनुशासनमा बाँधिएर जानुपर्छ। त्यही मर्मले अहिले दुईटा विकल्प छन् बिजुलीमा। तपाईँहरूलाई आफ्नो कन्स्टिट्युएन्टहरू फेस गर्दा ए बालेन सरकारले कर लगाउने बिजुलीमा भनेर अब यहाँ पनि यथेष्ट भ्रम भयो, यसलाई सायद हामीले बुझाउन सकेनौँ कि त्यसलाई हामी 150 युनिटभन्दा माथिमा मात्र लाग्ने गर्छौँ। सो धेरै नेपालीहरू 90% भन्दा प्लस त्यति त्यो कन्जम्सन लेभलमा नपुग्ला कि त्यो मूल्य नै हामी समायोजन गर्छौँ। नेपाल सरकारकै स्वामित्वमा मर्स्याङ्दी छ, कालीगण्डकी छ, 700 मेगावाट इन्स्टल्ड फेसिलिटी छ। त्यो नेपाली जनताको लगानी भएका आयोजनाहरूले अब नेपाली जनतालाई डिभिडेन्ड दिन बेला भइसक्यो। त्यो लाभांश हामी यहाँ समायोजन, मूल्य समायोजन गरेर सिस्टममा आयो, पारदर्शिता, रेकर्ड किपिङ सबैमा राम्रो काम भयो, तर अन्तिम उपभोक्ताले तिर्न नपर्ने सिर्जनात्मक सोल्युसन। अनि किन गरिरह त यो दुःख, किन गाली खाइरह? देश बनाउनुहोस्, एक क्षणको लागि अप्रिय निर्णय भए पनि गरौँ। लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। अब अलिअलि अरू टिप्पणीहरू मैले सबै सांसदको नोट त गरेको छु, तर नामै लिएर गाह्रो लामो समय जाला। सम्मान्य सभामुख महोदय, बुढानीलकण्ठमा पढेको मान्छे बुढानीलकण्ठ स्कुल बनाएन भन्ने पनि आयो, खुसी लाग्यो। यसपालि शिक्षा मन्त्रीजीको अर्को इनोभेटिभ इनिसिएटिभ छ, बजेटमा छ, त्यो फुत्क्यो जस्तो छ। सम्पूर्ण स्कुल प्रणालीको इन्फ्रास्ट्रक्चरल अडिट गर्ने यो साल, केही नबनाउने। के छ अहिलेसम्म निर्मित संरचनाहरूको अवस्था के छ? हामीले सुन्दै आएका छौँ, फलानो गाउँमा 15 जना मास्टर 10 जना विद्यार्थी भन्ने त सुन्दै आएका छौँ। गाभ्न पर्यो, बस कुदाउन पर्यो भन्ने पनि छन्। के छ त स्टक? अब त्यो हामीले त दूरगामी भिजन लिएर अगाडि जानु पर्यो। ए यहाँ छर्देऊ न पैसा, जागृति मावि माने चौकामा यति पैसा हालिदेऊ उति हालिदेऊ, त्यो रमाइलो लाग्थ्यो बजेट छर्नलाई। तर यो वर्ष 1 अरब रुपियाँ शिक्षा मन्त्रीले 1 अर्ब रुपियाँ माग्नुभयो, मन्त्रीज्यू मलाई इन्फ्रास्ट्रक्चर, एजुकेसनल इन्फ्रास्ट्रक्चरको अडिट मात्र गर्न त्यति पैसा चाहिन्छ, यो वर्ष म अडिट मात्रै गर्छु र नेक्स्ट इयर चाहिँ अनि कङ्क्रिट डिप रिफर्मको कार्यक्रम लिएर आउँछु भन्नुभएको छ। त्यसैले मेरो दिमागमा त छ नै, 7वटा प्रदेशमा अलि ठुलो सामुदायिक विद्यालय 2000, 3000, 4000 विद्यार्थी सङ्ख्या भएका सफल विद्यालयहरूमा त्यसलाई बुढानीलकण्ठको आकारमा कन्भर्ट गर्न सकिएला। सबै कुरा पहिलो वर्षमा नगरेकै हो। यो अडिट गरौँ, सिस्टमेटिकली हामी अगाडि जाउँ भन्ने छ।